What's up guys, welcome back to a new video. After a long time है भ्लगमा ब्याक भएको छु। अनि आज चाहिँ टक्कसँगले टाइम निकालेर भ्लग हान्ने भनेर सोचिरहेको छु। अनि अहिले चाहिँ म हाम्रो जेडी कलेजमै छु। अनि केटाहरू चाहिँ बल खेलेर टक्कसँगले क्यारमबोर्ड खेल्दैछ। अनि म चाहिँ तर जानु आँटेको। अब तर चाहिँ किन भनेर एकछिन थाहा पाइहाल्नुहुन्छ। अनि यता चाहिँ हाम्रो किचन सेफ यहाँ नि सेफ, हाम्रो जेडी कटेजको सेफ इन्ट्रोडक्सन दिनु तपाईँले। थोप्स देखाइदिनु थोप्स। जेडी कटेजको सेफ। अनि अर्को सेफ चाहिँ हाम्रो छुट्टीमा हुनुहुन्छ, एक दुई दिनको छुट्टीमा। अब उहाँ चाहिँ तपाईँहरूलाई आएपछि म इन्ट्रोडक्सन गराएको छु। अनि आफ्टर लङ टाइम चाहिँ भिडियो बनाएको कस्तो अलिकति नर्भसनेस जस्तो फिल भइरहेछ, के बोल्नु बोल्नु भइरहेछ मलाई अहिले राइट now चाहिँ भन्नुपर्दा। लङ टाइम पछाडि भिडियो बनाएको नि त। अनि मेरो के अरे युट्युब च्यानलमा चाहिँ कस्तो थियो भने मेरो चाहिँ फुटबल भ्लग्सहरू थियो, प्रायः जस्तो फुटबल भ्लग्स हुन्थ्यो। अनि फुटबल भ्लग्स चाहिँ अब फुटबल खेल्नु टाइमै पाउँदिनँ, अनि त्यही भएर फुटबल भ्लग्सहरू आउँदैन। अनि अहिले चाहिँ कलेजमा बिजी हुन्छ क्या म बिहानदेखि बेलुका, अनि फुटबल पनि खेल्न पाउँदिनँ। अनि मेरो त्यो 100 डेजको च्यालेन्ज त झन् बिचमा छोडिरहेको छु, एक्सर्साइज गर्ने टाइम पनि पाएको छुइनँ। अब आफ्टर केही समयपछि चाहिँ अब टाइम मिलाएर गर्छु होला सायद एक्सर्साइज चाहिँ। अनि फुटबल चाहिँ अब लगभग ग्याप नै छ अहिले। अनि ओ एकाउन्टेन्ट अलराउन्डर हो यो चाहिँ मेरो, डिसवासरदेखि सेफदेखि लिएर के अरे काउन्टरमादेखि सबैतिर हो। अनि अब चाहिँ म जानु आँटेको घर, घरभन्दा पनि राजको घर जानु आँटेको। राज पनि आइरहेछ, राजको गाडी लगेर जानु आँटेको।
कुन चुरोट दाइ?
ए कान्छा, ए कान्छा पनि रहेछ त, कान्छा खोइ त भ्लगमा आयो हान्दिएको। आफ्टर लङ टाइम भ्लग हान्दैछु कान्छा यार, जेडी भ्लग्समा भएर है। अनि हाम्रो चाहिँ त कटेज नाइट भ्यू अझै डेकोरेसन बढाउनु पर्ने छ। अनि अहिले चाहिँ म राजकोमा जानु आँटेको, राजको गाडी लगेर जान्छु। राजले चाहिँ खाना खानु आँटेको अरे, अनि घरमै लिन जानुपर्ने भयो गाडी। त्यही हो, अब टक्कसँगले जाने तर अनि केक सेक लिएर आउने हो क्या, केक लिन जानु आँटेको। खासमा चाहिँ अब आकाश भोलि नभए पर्सितिर जान्छ होला काठमाडौँ, त्यसको एक दुई दिन मात्रै बाँकी छ नि त। दुबईबाट छुट्टीमा आएको थियो एक महिनाको। अनि एक महिना सकिसकेपछि अनि फर्किनु आँटेछ नि, त्यसको फेयरवेल गरिदिउँ भनेर टक्कसँगले अहिले चाहिँ केक लिन जाँदैछु। Let's go. थोरै जेडी कटेजको बारेमा टक्क इन्ट्रोडक्सन दिनु थोरै। ल welcome to JD cottage guys, visit गरिदिनु होला जेडी कटेज एकचोटि कान्छा। अनि मैले चाहिँ टक्कसँगले राजको बाइक लिएर आइसकेँ। अनि अब यसमा जाने, बहिनी र म जान्छौँ, सामान पनि ल्याउनु पर्ने छ दोकानको, त्यही भएर बहिनी र म जानु आँटेको टक्कसँगले। नाइट भ्यू आइफोनले दामी देखिँदो रहेछ त। त्यही हो, अब हामी जानु आँटेको। अनि अब गएर आएर टक्क लिएर बसिन्छ होला एकछिन। पञ्चले फोन गर्नुभयो मलाई। हेलो हजुर, ए मैले त साथी भेटेको थिइनँ कि, अनि त्यही भएर कल गरेको थिएँ। म बहिनीसँग जानु आँटेको फेरि। तर ल ल ल, तपाईँ कतिखेर आउने? छिटो निस्किनु है। ल ल ल, भिडियो तिमी जाने हो मसँग? किन कस्तो अँध्यारो आएको तिम्रो अनुहार। ल गाइस, अब तर गएर भरे एकैचोटि भेट्यौँ। के किनेर आइसकेँ मैले चाहिँ। अनि हाम्रो दिदीकोबाट सामान लानुपर्ने छ, हल्का सामान लान्छु थोरै। अनि र अहिले चाहिँ गाइस खाना खाएर टक्कसँगले पार्टी सुरु गर्न आँटेको थियौँ, फेयरवेल प्रोग्राम सुरु गर्न आँटेको थियौँ। टक्कसँगले हात्ती आयो अरे। अनि हात्ती आएर चाहिँ हामी यता आगो सागो बालेर बसिरहेको छौँ डिफेन्सको लागि। हात्ती कति दिन पछि आएको एक्कासी। अनि टक्कसँगले यता म त खाना खाँदै थिएँ, अनि ठ्याक्क हात्ती आयो भनेको लागि साइरन बजायो क्या। अनि साइरन बजाएर अनि हतार हतार खाना खाएर आगो बालेर बसिरहेको छौँ। अब धेरै दिनपछि आएको, हेरौँ। हाम्रो फेयरवेल प्रोग्राम चाहिँ डिस्टर्ब हो, अब एकछिनमा गर्नुपर्छ होला। Let's go. गिद्दी भयो गाइस, हाम्रो टक्क फेयरवेल प्रोग्राम गर्नु आँटेको थियौँ हामीले दाजु भाइको लागि। टक्क हात्ती आइदिएर अनि म त खाना खाँदै थिएँ, हतार हतार निस्केर। अनि उता हाम्रो पारी गाउँमा चाहिँ आएछ नि त, अनि साइलेन्समा बज्यो। अनि टक्कसँगले यहाँ चाहिँ दलदाले आगो बाल्दैछ, कत्रो आगो बाल्दैछ क्या एकचोटि। गिदी लागेको छ, किनभने मेरो कलेज खरको हो नि त, अनि अलिकति आगोको पनि रिस्क नै छ, त्यही भएर हात्ती आउनुभन्दा अगाडि फेरि बालिदिइहाल्यो सबै, अब भरे आयो भने त के बाल्नु होइन। यता केटाहरू पनि बसिरहेछ, आगो बालेर स्ट्यान्डमा छ। अरे रोजी रोजी, अनि केटाहरू क्यामेरा खेल्न थाल्यो। अब हात्ती पर्खिने अरे लिने अरे। अनि यता केटाहरू बसिरहेछ। अब टक्कसँगले एकछिनमा अब प्रोग्राम एकछिनमा सुरु गर्नुपर्छ र ढिलो भइसक्यो आकाशलाई पनि। त्यो चाहिँ पर्सि जान्छ नि त, त्यही भएर हाम्रो जेडी कटेजको ओनर चाहिँ वास हान्नु हुँदैछ। देश तिमी घर जाउँ न भनेको। हाम्रो ओनरले चाहिँ वास हान्नु हुँदैछ। अनि यता चाहिँ तर आज कति पछाडि आएको यार, हात्ती गिटी त गिटिन्छ। तर क्यामेरा कस्तो उज्यालो देखाएको आइफोनले यार, क्लियर क्या। यता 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 झन् हेर कस्तो उज्यालो होइन, त्यहाँ खुला आँखाले देखेको छैन नि, यता यहाँबाट कस्तो क्लियर देखिरहेको छ क्या। ल गाइस त्यही हो, अब एकछिन बसिन्छ, हात्ती साथी पर्खिन्छ, अनि टक्कसँग दारे भाइलाई फेयरवेल गरिदिने, अनि the end हानिदिने है त भ्लग।